भनेको छ साम्राज्यवाद भनेको पुँजीवादको चरमोत्कर्ष हो। यदि साम्राज्यवाद पुँजीवादको चरमोत्कर्ष हो भने साम्राज्यवाद भनेको 19औं शताब्दीको फेनोमेना हो। त्यस्तो बेलामा पृथ्वीनारायण शाहले चालेको अभियान साम्राज्यवाद हुने भन्ने प्रश्नै आउँदैन त्यहाँ। त्यसकारण यो राष्ट्र निर्माणको प्रश्न थियो। त्यो राष्ट्र निर्माणबाट हामीलाई कति उत्पीडन भयो, कति हामीले प्राप्ति हासिल गर्यौँ, त्यसमा डिबेट गर्न सक्छौँ हामी। त्यसले छोडेका असमानताका डोबहरूलाई हामी सम्झाउन सक्छौँ। तर यो प्रश्नै के थियो भन्ने कुरा त हामीले पर्गेल्नु नै पर्नेछ। त्यसरी हेर्दाखेरि, किनभने अघि मैले जर्मनी एकीकरणको कुरा गरेँ, 1871मा त जर्मनी बनिराखेको छ। भनेको छ साम्राज्यवाद भनेको पुँजीवादको चरमोत्कर्ष हो। यदि साम्राज्यवाद पुँजीवादको चरमोत्कर्ष हो भने साम्राज्यवाद भनेको 19औं शताब्दीको फेनोमेना हो। त्यस्तो बेलामा पृथ्वीनारायण शाहले चालेको अभियान साम्राज्यवाद हुने भन्ने प्रश्नै आउँदैन त्यहाँ। त्यसकारण यो राष्ट्र निर्माणको प्रश्न थियो। त्यो राष्ट्र निर्माणबाट हामीलाई कति उत्पीडन भयो, कति हामीले प्राप्ति हासिल गर्यौँ, त्यसमा डिबेट गर्न सक्छौँ हामी। त्यसले छोडेका असमानताका डोबहरूलाई हामी सम्झाउन सक्छौँ। तर यो प्रश्नै के थियो भन्ने कुरा त हामीले पर्गेल्नु नै पर्नेछ। त्यसरी हेर्दाखेरि, किनभने अघि मैले जर्मनी एकीकरणको कुरा गरेँ, 1871मा त जर्मनी बनिराखेको छ, इटाली बनिराखेको छ, 1775मा अमेरिका बनिराखेको छ। हामी यो 1760को कुरा गरिरहेछौँ, जहाँ नेपाल राष्ट्र बनिरहेको छ। त्यसकारण संसारका अधिकांश मुलुकहरूको निर्माणको प्रक्रिया यसरी नै गुज्रेको देखिन्छ। यही तरिकाबाट राष्ट्रहरू बनेको यस्तो देखिन्छ। त त्यो प्रक्रियालाई नै पृथ्वीनारायण शाहले जानेर नजानेर समातेको भन्ने प्रश्न देखिन्छ। र कृष्णराज वर्मा जस्तो एउटा परिष्कृत नेताले, एउटा स्थापित र पुरानो ख्याति पनि कमाएको नेताले यो जोड र कोणबाट नेपाल राष्ट्र निर्माणको बारेमा जो व्याख्या गर्नुभएको छ, मलाई लाग्छ हाम्रो लागि ठुलो सम्पत्तिको रूपमा भोलि रहनेछ। यसलाई एउटा ठुलो ऐतिहासिक सामग्रीको रूपमा हामीहरूले बुझ्नेछौँ र प्रयोग गर्नेछौँ। उहाँले यो किताबमा ल्याउन खोज्नुभएको एउटा महत्त्वपूर्ण कुरा यो छ, जो ऐतिहासिक प्रक्रियामा भीमसेन थापा लगायतका अरू र जो बन्दोबस्तीय कुराहरू, प्रशासनिक कुराहरू, राजस्वका कुराहरूको बारेमा जे नयाँपन उहाँले त्यहाँ व्याख्या गर्नुभएको छ, देवजीले पनि त्यसमा अघि चर्चा गर्नुभयो। मलाई लाग्छ यसमा हामीले बढी गइरहनु आवश्यक भएन। त्यसपछि उहाँले यसमा जो एउटा महत्त्वपूर्ण कुरा उठाउन खोज्नु भएको छ, त्यो चाहिँ अहिलेको जो जातीय एउटा असन्तुष्टिका कुराहरू तराई क्षेत्रमा देखा परेका छन्, ती कुराहरूलाई उहाँले बढी मात्रामा उठाउनु भएको छ। ती कुरा के हुन् त? तराईमा व्यक्त भएको असन्तुष्टि के हो, त्यसको जड र जग के हो, त्यसको अभिप्राय समेत पनि के हो, ती कुराहरू नबुझिकन हामी अगाडि जान सक्ने छैनौँ। के भएको त वास्तवमा विराटनगरमा के भएको, सिराहा सप्तरीमा के भएको, जनकपुरमा के भएको, अहिले तराईका साथीहरूले जनताहरूले चाहेको र खोजेको कुरा चाहिँ के हो, जसलाई अहिले पनि मूल प्रवाहीकरण गर्न जरुरी छ, ती आकांक्षाहरू अधुरै रहेका छन् भन्ने कुरा देवजीले पनि उल्लेख गर्नुभएको छ। के हुन् त ती आकांक्षाहरू? हाम्रो माधव कुमार नेपाल चाहिँ आफै रौतहट निर्वाचन क्षेत्रबाट पटक पटक निर्वाचित भएर आइरहनु भएको नेता हो। उहाँको जन्म त्यही क्षेत्रमा भएको छ, त्यही क्षेत्रमा हुर्किनु भएको छ, उहाँको सम्पूर्ण घरद्वार त्यही क्षेत्रमा छ। उहाँ मधेसको नेता हो कि होइन त? उहाँले तराईको प्रतिनिधित्व गर्नुहुन्छ कि हुँदैन त? यस्ता ज्वलन्त प्रश्नहरू हाम्रो अगाडि छन्। ती प्रश्नलाई हामीले वैज्ञानिक तरिकाले हल गर्नुपर्नेछ। तराईको प्रतिनिधित्वको प्रश्नमा जुन खालको प्रवृत्तिले प्रतिनिधित्व गर्ने मौका पाउँछ, त्यो प्रवृत्तिले वास्तविक प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन? कस्तो भयो भने तराईको प्रतिनिधित्व चाहिँ सक्षम, सबल र वास्तविक हुन्छ, त्यसको निर्केल गर्नुपर्ने एउटा अहम प्रश्न पनि हाम्रो अगाडि पक्कै छ। त्योलाई वर्माजीले यहाँ अलिकति उद्भवगत जो द्वन्द्व हो, त्यो द्वन्द्वमा कहीँ न कहीँ एक समूहबाट अर्को समूहमाथि भएको अब अत्याचारको रूपमा नै भनौँ, अत्याचारको रूपमा घटित भएको घटना हो भने जस्तो गरेर उहाँले यसमा समेट्नु भएको छ। अब मलाई लाग्छ यो जो विषय उहाँले उठाउनु भएको छ, यो विषय निश्चय नै बजारमा जाँदाखेरि विवादको नै विषय हुन्छ भन्ने जस्तो मलाई लाग्छ। किनभने एक थरी मानिसको भनाइ के, बुझाइ के छ भने उद्भवगत द्वन्द्व त्यहाँ भएको छैन, कोही पनि अप्ठ्यारो र असजिलोमा परेको छैन, कोही पनि विस्थापित भएको छैन भन्ने एउटा छ। एउटा अप्ठ्यारोमा पारिएको छ, परेको छ र कैयौँ मानिसहरू त्यहाँबाट विस्थापित भएका हुन् भन्ने कोण छ। त्यसलाई हामीले विभिन्न कारणले अहिले नउठाए पनि तर त्यो विषय त्यहाँभित्र छ।
अब योलाई वर्माजीले त्यो कोणबाट ल्याएपछि कति मानिसहरूको लागि त्यो मलाई लाग्छ असहमतिको विषय पनि हुन सक्छ, तर वर्माजीले त्यो विषयलाई त्यहाँ ल्याउनु भएको छ। त्यसपछि जो अब म अन्त्यतिर आउँछु, लामो जान्न, मुगलकालीन इतिहास जो भारतमा हुर्किराखेको थियो त्यो इतिहासको बेलामा, त्यो इतिहास निर्माणको बेलामा जे धार्मिक विद्रोह र व्यभिचारहरू त्यो क्षेत्रमा भएका छन्, वास्तवमा त्यो चाहिँ मेरो लागि पनि नयाँ भयो। त्यहाँ म आफै इतिहासको विद्यार्थी हुँ, तर उहाँले जसरी त्यो चिजलाई त्यहाँ उठाउनुभयो, जस्तो दिल्ली विजयको क्रममा 50,000 भन्दा बढी मानिसहरू एकैचोटि मरेको भन्ने कुरा उहाँले त्यहाँ ल्याउनु भएको छ। त्यो दिल्ली विजयको जो प्रक्रिया हो त्यो प्रक्रियालाई त्यहाँ ल्याउनु भएको छ। औपनिवेशिक शासनको विस्तार र सुदृढीकरणको जो प्रक्रिया हो त्यसलाई पनि उहाँले त्यहाँ ल्याउनु भएको छ। जे एउटा शैक्षिक धरातलमा वर्माजी उभिनुहुन्छ त्यो धरातललाई पनि जितेर जसरी विषयहरूलाई उहाँले त्यहाँ समेट्नु भएको छ, मलाई लाग्छ बौद्धिक एउटा हिसाबले पनि यो स्तुत्य छ। र यी मूलभूत तीन चारवटा कुराहरू यो किताबका राम्रा पक्ष हुन् भन्ने मेरो आफ्नो बुझाइ छ। यति राम्रो एउटा किताब यो उमेरमा यो चरणमा उहाँले नेपाली समाज र वाङ्मयको लागि जो छोडेर जानु भएको छ, राजनीतिको लागि त्यो भोलि दिशानिर्देश हुन्छ भन्ने मलाई लाग्छ। अघि पनि मैले भने यसले हामीलाई ठुलो प्रेरणा दिएको छ। त्यसकारण म वर्माजीको दीर्घायु र स्वस्थ जीवनको लागि हृदयबाट नै कामना गर्छु, जसले गर्दा भोलि पनि उहाँले यस्तो काम थप गर्न सक्नुहोस्। माधव कुमार नेपाल जस्ता नेताहरू, दोस्रो पिँढीका नेताहरू हामीसँग हुनुहुन्छ, उहाँहरूलाई पनि यो एउटा प्रेरक प्रसङ्ग बनोस् र उहाँहरूले पनि हाम्रो लागि यस्तो सामग्रीहरू थप छोडेर जानुहोस्, जसले गर्दाखेरि नेपाली समाज, नेपाली राष्ट्र, नेपाली लोकतन्त्र, नेपाली वामपन्थी आन्दोलन सबैको समष्टि एउटा दस्तावेज हाम्रो अगाडि प्रस्तुत होस्। आजको क्षणले यो एउटा महत्त्वपूर्ण परिवेश निर्माण गरेको छ भन्ने मलाई लागेको हुँदा फेरि एकपल्ट म उहाँलाई अभिनन्दन गर्न चाहन्छु, किताबको सफलताको कामना गर्न चाहन्छु र बधाई पनि ज्ञापन गर्न चाहन्छु। सँगसँगै जति साथीहरू आज यहाँ आउनु भएको छ, नेपालमा एउटा परिपाटी के छ भने आफ्नै मान्छे, पार्टीका मान्छे, विचारका मान्छे, भेगका मान्छे, यस्तो चलन तोडेर फोडेर हामीले सबै विचारका, प्रवृत्तिका र क्षेत्रका साथीहरूलाई आज बोलाउने प्रयास गरेको हुँ। सबै साथीहरूको अनुहार म यहाँ देख्दाखेरि आज म हर्षले गदगद पनि भएको छु। यति महत्त्वपूर्ण कार्यक्रममा प्रमुख आतिथ्यता हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले प्रदान गर्नुभयो, त्यसको लागि म उहाँलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हाम्रो वीरेन्द्र मिश्रजी पिता तुल्य, म त उहाँलाई हजुरबा भन्छु, हजुरबा त भन्नु नहुने तैपनि भन्छु त्यसरी मनले जितेर। त्यस्तो महान व्यक्तिले आजको कार्यक्रमको सभापतित्व गर्नुभएको छ। सबैप्रति फेरि एकपल्ट कृतज्ञता जाहेर गरेर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
चाहिँ हामी निकै दिन 5-7 दिनै घुमेर काठमाडौँ फर्क्यौँ। अनि फर्किसकेपछि त्यसको इभ्यालुएसन गर्ने, लेख्ने वा बोल्ने वा कुरा गर्ने कुराहरू भए। त्यो कुराकानी हुँदै गएपछि मधेस आन्दोलनको स्वरूप वा रूप वा तपाईँको त्यो कहाँबाट जाग्यो वा किन जन्मियो भन्ने बारेमा वर्माजीले यो लेखिसकेपछि फेरि मलाई एकपटक तपाईँको चाहिँ त्यो इतिहासलाई फेरि फर्केर हेर्नलाई मन लाग्यो। अनि म इतिहासकार, म धेरै अब इतिहासकार पनि होइन त इतिहासको म विद्यार्थी पनि होइन, तर इतिहास पढ्न रुचि राख्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि इतिहास कसरी लेखिन्छ र इतिहास लेख्नुपर्ने कुराहरू के हुन् भन्ने बारेमा अब इतिहासकारहरूकै अगाडि नै अलिकति थोरै कुरा भनौँ। मैले पढेको चाहिँ एउटा फर्ज अफ डेमोक्रेसी भन्ने किताब, यो चाहिँ तपाईँको फर्जिङ डेमोक्रेसी जेफ्री how भन्ने मान्छेले लेखेका हुन् तिनी र तपाईँको चाहिँ यो 2002मा छापिएको पूर्वी युरोपको लेफ्ट आन्दोलनको इतिहास हो त्यो। अर्को चाहिँ तपाईँको 4 खण्डमा तपाईँको चाहिँ नि मैले अर्को पढेको अब यो हब्सबमको चारवटा, हजुर हब्सबमको चाहिँ चारवटा किताबहरू, त्यसपछि निल फर्गुसनका किताबहरू, केही किताबहरू मैले तपाईँको इतिहास पढेको छु। र त्यो पढ्दाखेरि मलाई लाग्यो तपाईँको चाहिँ त्यसका इतिहास भनेको इतिहासकारले इतिहास लेख्ने भनेको खालि क्यालेन्डर मात्रै लेख्ने होइन, जुन हाम्रोमा चलन छ। त्यसले तपाईँको त्यतिखेरको संस्कार, त्यतिखेरको संस्कृति, त्यतिखेरको भूगोल, त्यतिखेरको अर्थशास्त्र, त्यतिखेरको समाजशास्त्र, समाज निर्माणको प्रक्रिया, यी सबै कुराहरूलाई जोडेर त्यसले लेख्ने गर्छ। र त्यस कारणले गर्दाखेरि इतिहास लेखनको एउटा जुन तरिका हो त्यो तरिकामा तपाईँको चाहिँ नि बर्माईसम्म अलिकति विमति राख्न पुग्छु अहिले यतिखेर यसो गर्दा।